GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको हिजो 19 गते बसेको बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। विशेष गरेर वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारले असंवैधानिक रूपमा जनताको सोभरेन्टी संसद विघटन गर्ने निर्णय र चुनाव गर्ने जुन निर्णय हो, यो चाहिँ वर्तमान संविधान विपरीत हैन, संसदीय शासन पद्धति विपरीत यो हामीले चाहिँ कु गरेको भन्ने सम्झेका छौँ। र पार्टीले हामीलाई तीन तहमा जनप्रदर्शन गर्ने र सभा आयोजना गर्ने निर्देशन गरेको छ। र यसै सन्दर्भमा आज हामी आकस्मिक रूपमा जिल्लामा उपलब्ध जिल्ला कार्य समितिका साथीहरू, भातृ संस्थाका प्रमुखहरू र पार्टीका प्रबुद्ध साथीहरूको उपस्थितिमा आज हामीले एउटा जिल्ला कार्य समितिको बैठक भर्खरै सम्पन्न गऱ्यौँ। र पार्टीको निर्देशनअनुसार हामीले आफ्ना कार्यक्रमहरूलाई सशक्त र सफलतापूर्वक सम्पन्न गराउन हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। र यो प्रदेश निर्वाचन क्षेत्र स्तरीय कार्यक्रम हाम्रो यही पौष 25 गते सम्पन्न हुनेछ, पहिलो कार्यक्रम। र पहिलो कार्यक्रम प्रदेश क को लालीगुराँस नगरपालिका अन्तर्गत बसन्तपुर बजारमा हामीले कार्यक्रम सम्पन्न गर्नेछौँ। र उक्त कार्यक्रमको प्रमुख अतिथि महासमिति सदस्य पूर्व मन्त्री तुलसी सुब्बाज्यू र विशेष अतिथिमा पार्टीको उपसभापति अर्जुन तुम्बाफेज्यूलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै प्रदेश ख को चाहिँ हाम्रो फेदापको औँसी डाँडा बजारमा प्रदेश स्तरीय कार्यक्रम सम्पन्न गर्नेछौँ सोही दिन। र त्यसमा प्रमुख अतिथिको रूपमा म स्वयं पार्टी सभापति र पार्टी सचिव सन्तोष सुब्बा विशेष अतिथिको रूपमा हामी त्यहाँ उपस्थित हुनेछौँ। र 25 गतेको कार्यक्रम हामी भव्यताका रूपमा सम्पादन गर्नेछौँ। र दोस्रो स्तरको माघ 3 गते हामी पालिका स्तरीय कार्यक्रममा जानेछौँ र पालिका स्तरीय कार्यक्रमहरू सफलतापूर्वक रूपमा सम्पन्न गर्न हामीले जिम्मेवारी दिने निर्णय गरेका छौँ। त्यसमा आठै गाउँपालिकामा जिल्लाको प्रतिनिधित्व गर्दै प्रमुख अतिथिको रूपमा प्रदेश क का सभापति एवं तरुण दलका जिल्ला अध्यक्ष विपिन निङ्लेकुले त्यहाँ नेतृत्व गर्नुहुनेछ आठैमा। र फेदापको औँसी डाँडा बजारमा हाम्रा महाधिवेशन प्रतिनिधि भीष्म थपेलियाले त्यहाँ प्रमुख अतिथिको रूपमा नेतृत्व गर्नुहुनेछ। त्यस्तै म्यान्छेम गाउँपालिकाको मोरहाङ बजारमा हामी महाधिवेशन महासमिति सदस्य केशव भेटवाल प्रमुख अतिथिको रूपमा जानुहुनेछ र त्यो कार्यक्रमको नेतृत्व केशव भेटवालजीले गर्नुहुनेछ। त्यस्तै म्याङलुङ नगरपालिकाको कार्यक्रममा हाम्रा पूर्व सांसद पार्टीका अभिभावक तेजमान तुम्बाम्फेले प्रमुख अतिथिको रूपमा त्यो सभाको नेतृत्व गर्नुहुनेछ। त्यस्तै लालीगुराँस नगरपालिकाको कार्यक्रममा पार्टी उपसभापति अर्जुन तुम्बाम्फेले प्रमुख अतिथिको रूपमा नेतृत्व गर्नुहुनेछ। र त्यस्तै छत्तर गाउँपालिकाको शुक्रबारे बजारमा आयोजित कार्यक्रमको नेतृत्व पार्टी सचिव सन्तोष सुब्बाले गर्नुहुनेछ। र यी दुईटै कार्यक्रमका आधारमा हामीले हाम्रो कार्यक्रम वडा स्तरमा समेत लाने र वडामा जिल्लाबाट प्रतिनिधि पठाउने हामीले निर्णय गरेका छौँ। वडा स्तरमा हामीले आठराई गाउँपालिकाको छातेढुङ्गामा जिल्ला कार्य समिति सदस्य नारायण डाँगीलाई हामीले प्रमुख अतिथिको रूपमा खटाएका छौँ। त्यस्तै सङ्क्रान्ति बजारमा जिल्ला कार्य समितिका सदस्य जगत थपलियालाई हामीले प्रमुख अतिथिको रूपमा खटाएका छौँ। त्यस्तै थोप्लुङको कार्यक्रममा जिल्ला कार्य समिति सदस्य महेन्द्र बिमारीलाई हामीले प्रमुख अतिथिको रूपमा पठाएका छौँ। चुहानडाँडामा जिल्ला कार्य समितिका सदस्य जयप्रसाद उप्रेतीलाई हामीले प्रमुख अतिथिको रूपमा पठाएका छौँ। त्यस्तै वाकुमा भुवन सिंह चोम्बाङ जिल्ला कार्य समितिका सदस्य एवं नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष भुवन सिंह चोम्बाङलाई हामीले नेतृत्व प्रदान गरेका छौँ। त्यस्तै युवामा जिल्ला कार्य समितिका सदस्य देवी कन्दङ्गलाई हामीले जिम्मेवारी दिएका छौँ र खामलालुङमा चाहिँ जिल्ला कार्य समितिका सदस्य कृष्ण बाँसकोटालाई हामीले प्रमुख अतिथिको रूपमा पठाएका छौँ। त्यस्तै फेदाप गाउँपालिकामा सम्दुमा हामीले जिल्ला कार्य समिति सदस्य चन्द्र माधेम्बा हामीले पठाएका छौँ। इस्युमा अम्बिका दुलाललाई, सिमलेमा जिल्ला सदस्य प्रकाश खम्बोलाई, जलजलेमा जिल्ला कार्य समिति सदस्य प्रकाश खनाललाई, ओयाङजुङमा जिल्ला कार्य समिति सदस्य लक्ष्मीनारायण मिश्रलाई हामीले जिम्मेवारी प्रदान गरेका छौँ। त्यस्तै मान्छेम गाउँपालिकामा पौठाक 1मा जिल्ला कार्य समिति सदस्य उद्धव तिमसिनालाई, वडा नम्बर 2मा जिल्ला कार्य समिति सदस्य जुली सुब्बालाई, वडा नम्बर 3मा जिल्ला कार्य समिति सदस्य उदयराज लिम्बू, उहाँ डिएलए को पनि अध्यक्ष हुनुहुन्छ। त्यस्तै वडा नम्बर 4मा निर्मल खतिवडा जिल्ला कार्य समिति सदस्यलाई, वडा नम्बर 5मा जिल्ला कार्य समिति सदस्य महेन्द्र काफ्लेलाई, वडा नम्बर 6मा जिल्ला कार्य समिति सदस्य राजकुमार नेपाललाई हामीले जिम्मेदारी दिएका छौँ। त्यस्तै म्याङलुङ नगरपालिकामा वडा नम्बर 1मा पूर्व सभापति भीमप्रसाद इस्पोलाई हामीले प्रमुख अतिथिको रूपमा पठाएका छौँ। वडा नम्बर 2मा नेपाली काङ्ग्रेसका कर्मठ राजेन्द्र ढुङ्गानालाई हामीले वडा नम्बर 2 को प्रमुख अतिथि बनाएका छौँ। वडा नम्बर 3मा शङ्कर प्रसाद जोशीलाई नेतृत्व प्रदान गरेका छौँ। वडा नम्बर 4मा गोकुल सुवेदीलाई हामीले जिम्मेवारी प्रदान गरेका छौँ। वडा नम्बर 5मा नैन पयाङ्गुलाई हामीले प्रदान गरेका छौँ। वडा नम्बर 6मा गगन सुब्बालाई हामीले नेतृत्व प्रदान गरेका छौँ। वडा नम्बर 7मा महिला सङ्घका अध्यक्ष एवं महाधिवेशन प्रतिनिधि बसन्ती गुरुङलाई हामीले जिम्मेवारी प्रदान गरेका छौँ। वडा नम्बर 8मा हामीले क्षेत्रीय सचिव दिल्ली रेग्मीलाई हामीले जिम्मेवारी दिएका छौँ। वडा नम्बर 8मा जिल्ला कार्य समिति सदस्य दिल्ली रेग्मीलाई दिएका छौँ भने वडा नम्बर 9मा जिल्ला कार्य समिति सदस्य टीका खोलालाई जिम्मेवारी दिएका छौँ र वडा नम्बर 10मा पूर्व सभापति रामनारायण ढुङ्गानालाई हामीले जिम्मेवारी दिएका छौँ। त्यस्तै लालीगुराँस नगरपालिका वडा नम्बर 1मा जिल्ला सदस्य केदार पौडेललाई हामीले जिम्मेवारी दिएका छौँ। वडा नम्बर 2मा महाधिवेशन महासमिति सदस्य बखत मावाङलाई, वडा नम्बर 3मा जिल्ला कार्य समिति सदस्य वृखबहादुर भुजेललाई, वडा नम्बर 4मा जिल्ला सदस्य मचिन्द्र सुब्बालाई, वडा नम्बर 5मा महाधिवेशन प्रतिनिधि कासाङ आङजुक शेर्पालाई, वडा नम्बर 6मा जिल्ला कार्य समिति सदस्य तिला पोखरेललाई, वडा नम्बर 7मा जिल्ला कार्य समिति सदस्य अमर गुरुङलाई, वडा नम्बर 8मा क्षेत्रीय सचिव रामकृष्ण निरौलालाई र वडा नम्बर 9मा महिला नेत्री जमुना मगरलाई हामीले लालीगुराँसमा प्रतिनिधित्व तोकेका छौँ। त्यस्तै छत्तर गाउँपालिकामा आङदिममा डम्बर भट्टराईलाई, अमरजुङमा नारायण सुब्बालाई, फाक्चामारामा कमल अधिकारीलाई, पञ्चकन्यामा सिद्धिमान लिम्बूलाई, ओख्रेमा गुरुप्रसाद भट्टराईलाई र सुदापमा कुलबहादुर लिम्बूलाई हामीले जिल्ला प्रतिनिधि चयन गरेका छौँ र हामी सबैलाई पत्राचार गर्नेछौँ र जिल्ला कार्य समितिका जिम्मेवार साथीहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक जनसङ्गठन परिचालन गर्नुहुनेछ र यो केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा व्यापक जनतामा यो कुरालाई लिएर जानुहुनेछ र पार्टीको सङ्गठनलाई उजागर गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र यो कार्यक्रमको रूपमा व्यापक प्रचार प्रसार गर्नका निम्ति हामीले नरेश ढुङ्गाना र टिआर सुब्बा ठाकुर सेनालाई जिम्मेवारी दिने निर्णय गरेका छौँ। आशा छ तेह्रथुमे जनताले नेपाली काङ्ग्रेसका आफ्नो आन्दोलनलाई पूर्ण रूपमा साथ दिनेछन् र आफ्नो भावनाहरू उजागर गर्नेछन् भन्ने विश्वास जिल्ला कार्य समितिले राखेको छ र यसमा व्यापक जनसहभागिताका निम्ति सबै आम जनसमुदायमा यी कार्यक्रमहरूमा सहभागिताका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।